नेपाली दर्शकलाई निकै लामो समयबाट धुर्मुस सुन्तलीले पर्दामा रहेर हँसाए। आफ्नो अब्बल अभिनय कलाले दर्शकको मनमा आफ्नो छुट्टै स्थान बनाउन सफल धुर्मुस सुन्तली यतिबेला देश बनाउने अभिभाराका साथ अगाडि बढिरहेका छन्। धुर्मुस सुन्तली फाउन्डेसनले काभ्रेको पहरी र सिन्धुपाल्चोकको गिरान्चौर एकीकृत बस्ती निर्माण गरिसकेका छन् भने बर्दिवासको मुसहर बस्ती निर्माणाधीन प्रक्रियामा रहेको छ। वैशाख 1 गते हस्तान्तरण गर्ने तयारीका साथ महोत्तरीको बर्दिवासमा रहेको मुसहर बस्ती निर्माण भइरहेको छ। 2074 साल वैशाख 1 गतेलाई हस्तान्तरण गर्न मिति तय गरिएको बस्ती निर्माणको लागि धुर्मुस सुन्तली फाउन्डेसन यति बेला जोडतोडले लागिरहेको छ। चैत्र महिनाको चर्को घामको रात अनि मधेसको प्रचण्ड गर्मीको तापभन्दा पनि धुर्मुस सुन्तलीलाई वैशाख 1 गते बस्ती हस्तान्तरण गर्ने चिन्ता बढी छ। यति बेला धुर्मुस सुन्तली अनि उनको टिम बस्ती निर्माणमा जोडतोडले लागिरहेका छन्। आफ्नी सानी छोरीलाई राजधानीमा छाडेर धुर्मुस सुन्तली मुसहर बस्तीका मानिसको मुहारमा खुसी ल्याउन तत्पर रहेका छन्। बर्दिवासको मुसहर बस्तीको करिब 85% काम सकिएको छ। घरमा छानो ठोक्ने र रङ लगाउने काम चलिरहेको छ। घर रङ्गिएसँगै मन पनि रङ्गिएको छ धुर्मुस सुन्तलीको। घर जस्तै मन पनि उज्यालो बनेको छ अनि त्यो खुसी मुसहर बस्तीका जनताको मुहारमा पनि छल्किएको छ। गर्मीको प्रवाह नगरी सबै खटिएका छन् एउटा सुन्दर बस्ती बनाउन। घरहरूको निर्माण कार्य सम्पन्न भएर यति बेला रङ रोगनको कार्य भइरहेको छ भने भित्री बाटाहरूको निर्माण कार्य पनि चलिरहेको छ। त्यस्तै बस्तीको मध्य भागमा भ्यू टावरको निर्माण भइरहेको छ। धुर्मुस सुन्तलीले बस्ती निर्माणसँगै सद्भाव र एकताको उदाहरण पनि दिएका छन्। गरिबी, अशिक्षा र रोगले ग्रस्त मुसहर बस्तीमा आशाको सुनौलो किरण बनेर पुगेका थिए धुर्मुस सुन्तली। बस्ती निर्माणसँगै धुर्मुस सुन्तलीलाई मुसहर बस्तीमा चेतनाको उज्यालो दियो बाल्ने अभिभारा पनि थियो। त्यो अभिभारासँगै तराई पहाडमा बढेको दूरी घटाउने प्रयासमा पनि दुवै लागेका थिए र अझै पनि उनीहरू लागिरहेका छन्। तर धुर्मुस सुन्तलीलाई बस्ती निर्माण गर्न त्यति सहज भइरहेको छैन। आर्थिक अभावको बीचमा पनि उनीहरू बस्ती निर्माणमा लागिरहेका छन्। 45वटा घर, एउटा सामुदायिक भवन, एउटा भ्यू टावर सम्मिलित एउटा सुन्दर बस्ती निर्माणको अन्तिम तयारीमा धुर्मुस सुन्तली रहेका छन्।